सम्बोधन यथोचित। हामी बोल्नुपर्ने कुराहरू त धेरै थिए, हामी समयको पाबन्दीमा छौँ, त्यसैले गर्दाखेरि म सरासर आफ्नो भूमिकातर्फ अगाडि बढ्छु। झन्डै दर्जन लोकदोहोरी र तीज गीतका एल्बम बजारमा ल्याइसकेकी शकुन यही पोखरामा 2061 भाद्र 29 गते अलिमिया लोकवाङ्मयको ब्यानरमा आफ्नो पहिला कविता कृति पालुवा र मञ्जरी लोकार्पण गरेर आफ्नो गायनको आयाममा अर्को साहित्यिक अध्याय थपेर अगाडि बढ्ने क्रममा आज पोखरामै चौथो साहित्यिक कृति खबरमा छु प्रिय मुक्तक सङ्ग्रहको परिचर्चामा जुट्न पाउनु हामी सबैका लागि सौभाग्यको कुरा हो। व्यथित काव्य सम्मान, नवरत्न पुरस्कार, डायस्पोरा विशिष्ट महिला सम्मान, नवप्रतिभा पुरस्कार लगायत दर्जनौं सम्मान पुरस्कारबाट विभूषित ज्ञवाली घरदेश र परदेशका वाङ्मयिक संघ संस्थामा क्रियाशील रहेर साधनालाई खारिरहेकी छन् र 132 पृष्ठको आयाममा फैलिएको 182वटा मुक्तक सङ्ग्रहित खबरमा छु प्रिय मुक्तक सङ्ग्रहको बिक्री मूल्य, साजसज्जा र गुणस्तर सुहाउँदो देखिन्छ। मुक्तक प्रेमी प्रति समर्पण गरिएको कृतिमा नेपाली मुक्तकलाई जलजल्यमान तुल्याउन साधनारत स्रष्टा साधकहरूका शुभकामना, शुभेच्छा र शुभचित भाव भूमिकाहरूले शकुनको जीवनी, व्यक्तित्व र कृतित्वका विविध आयाम र अध्यायलाई उज्यालेका छन्। सिर्जनाको मूल्य हुनुपर्छ भनेर मुक्तक सुनाइने पोखरा, मुक्तकको रचना विधान गर्नुपर्छ भनेर खोजिने पोखरा, मुक्तक लेखनसँगै नेपाली वाङ्मयको सिर्जना यात्राको चुली आरोहण गरेका स्वरूभक्तको पोखरामा स्वरूभक्तकै सान्निध्यतामा म नेपाली साहित्यको एउटा विद्यार्थी मात्र हुँ। यसैले मुक्तकको संरचना, परिभाषा, आयाम, अध्याय, सिद्धान्तको व्याख्या गर्ने धृष्टता म राख्न सक्दिनँ। औपचारिक कार्यक्रमहरूमा कतिपय सन्दर्भहरू औपचारिकताका लागि जोडिएका हुन्छन्। आफ्नो सिङ्गो साधना यात्रालाई झन्डै 2 दशकभन्दा लामो समयदेखि सिर्जना यात्रामा समर्पण गरेकी शकुन ज्ञवालीको यो खबरमा छु प्रिय मुक्तक सङ्ग्रह भारतीको यो मेरो पाठकीय टिप्पणी पनि एउटा औपचारिकता मात्रै हो।